यदि तपाईँ लगातार असफलताको चोट मिलिरहँदा पनि सफलताको आशामा नथाकिकन, अन्त कतै नभट्किकन लगातार आफ्नो लक्ष्यलाई सम्झिँदै कार्य गरिरहनुहुन्छ भने मेरो विश्वास गर्नुहोस्, एक दिन तपाईँले त्यो सफलता पाउनुहुनेछ जुन सफलतालाई तपाईँले सोच्नु पनि भएको छैन, आजसम्म तपाईँले अनुमानसम्म पनि गर्नुभएको छैन। तर यदि तपाईँ यो उमेरमा आफ्नो पढाइबाट भाग्नुहुन्छ, पढ्न नै चाहनुहुन्न, आफ्नो हेबिटलाई पनि बिगार्नुहुन्छ, अल्छी लागेपछि दोबारा पढ्ने कोसिस नै गर्नुहुन्न, आफ्नो हेबिटलाई राम्रो बनाएर आफूलाई त्यस कार्यको लागि योग्य बनाउनुहुन्न भने भविष्यमा तपाईँले धेरै पीडा भोग्नुपर्नेछ। जुन साथीहरूको सङ्गतले आज तपाईँ पढाइबाट भागिरहनु भएको छ नि, भोलि असफल हुँदा ती साथीहरूले तपाईँलाई चिन्ने पनि छैन। त्यस दिन तपाईँले पाएको दुःखलाई, तपाईँले पाएको पीडालाई, जिन्दगीले दिएको समस्यालाई कसैले पनि सोध्ने छैनन्, कसैले पनि बुझ्ने छैनन्। अनि तपाईँ केवल पश्चातापको छातामुनि आफैलाई पाउनुहुनेछ। हेर्नुहोस् मित्र, यो दुनियाँमा तपाईँको परिचय केवल तपाईँको सफलताले दिन सक्छ। यदि तपाईँ सफल हुनुभयो भने तपाईँलाई सबैले चिन्नेछन्, तर असफल हुनुभयो भने तपाईँको भ्यालु पनि शून्य हुनेछ, कसैले पनि तपाईँलाई चिन्ने छैनन्। न तपाईँको कहानी कसैले सुन्नेछन्, न कसैले तपाईँको पीडालाई नै बुझ्नेछन्। त्यसैले मित्र, सकेको पीडालाई सहन सिक्नुहोस्। समस्या त जिन्दगीमा आइ नै रहन्छ, बरु समस्याको समाधान गर्न सिक्नुहोस्। जति पीडा तपाईँले सहनुहुनेछ, जति समस्याको समाधान गर्नुहुनेछ, त्यति नै तपाईँभित्र हिम्मत बढेर आउनेछ। अनि जति हिम्मत बढेर आउनेछ त्यति नै धेरै कार्य गर्न सक्नुहुनेछ। अनि त्यही कार्यले तपाईँलाई एक दिन धेरै सफलता दिनेछ। त्यसैले मित्र, हरेक सफलतामा तपाईँको नाम हुनेछ, हरेक कदममा तपाईँकै सम्मान हुनेछ। डटेर समस्याको समाधान गरेर त हेर्नुहोस् मित्र, हरेक ठाउँमा तपाईँकै सफलता हुनेछ। एकपटक मेहनत गरेर त हेर्नुहोस् मित्र, हरेक ठाउँमा तपाईँकै सफलता हुनेछ।